The unexamined life is not worth living. नमस्कार। हाम्रो यो जुन 100 डेजको holistic health and nutrition workshop छ, यसको फर्स्ट मन्थ वा 30 डेज मजाले कम्प्लिट भइसकेको छ र आज चाहिँ हामीले हजुरहरूलाई एउटा गुड न्युज पनि सेयर गर्न गइरहेका छौँ। हाम्रो यो भर्चुअल होलिस्टिक हेल्थ एन्ड वेलनेसको जुन वर्कसप थियो, यसको साथसाथै हामीले फ्यु विक्सदेखि फिजिकलमा पनि वा रियल लाइफमा पनि यो holistic health and nutrition workshop conduct गरिरहेका छौँ। हाम्रो रियल वर्ल्ड वा physical holistic health and nutrition वर्कसपहरूमा हामीले पार्टिसिपेन्टहरूसँग डाइरेक्ट इन्टरेक्सनहरू गरिरहेका छौँ। हामीले उहाँहरूलाई ओरिएन्टेसन क्लासेसहरू दियौँ, उहाँहरूको स्ट्यान्डर्ड हेल्थ असेसमेन्टहरू गऱ्यौँ, हेल्थ स्क्रिनिङहरू गऱ्यौँ र पार्टिसिपेन्ट्सहरूलाई आफ्नै सेल्फ असेसमेन्ट कसरी गर्ने त्यो कुराहरू पनि सेयर गऱ्यौँ। र आउने दिनहरूमा चाहिँ हामीले आफ्नो फिजिकल वर्कसप र भर्चुअल वर्कसपलाई चाहिँ साथसाथै वा अलाइनमेन्टमा नै लग्ने प्लान छ। हाम्रो फिजिकल वर्कसपमा मोर देन 100वटा पार्टिसिपेन्टहरू हुनुहुन्छ। हामीले स्मल ग्रुप्समा डिभाइड गरेर एभ्री डिफ्रेन्ट डेमा चाहिँ हामीले डिफ्रेन्ट ग्रुप्सलाई क्लासेस लिने गर्छौँ। हाम्रो फिजिकल वर्कसपको पार्टिसिपेन्ट्सहरूसँग हामीले डाइरेक्ट इन्टरेक्सनहरू गर्न सकिरहेका छौँ, उहाँहरूलाई पर्सनल गाइडेन्सहरू प्रोभाइड गर्न सकिरहेका छौँ र साथसाथै उहाँहरूबाट फिडब्याकहरू पनि पाइरहेका छौँ। र रिसेन्टली हामीले जब उहाँहरूलाई सेल्फ असेसमेन्टहरूको टुलहरू सेयर गऱ्यौँ र उहाँहरूले एप्लाई गर्नुभयो, त्यसको आउटकम वा त्यसको फिडब्याक चाहिँ के आयो भन्दाखेरि उहाँहरूले यो टुलहरूलाई एकदमै धेरै मन पराउनु भयो र यो एकदमै युजफुल टुल मान्नुभयो। र यो कुराहरूले चाहिँ त्यो फिडब्याकको अनुसार हामीले चाहिँ हजुरहरूलाई पनि सेयर गर्ने डिसिजन गऱ्यौँ। तर के हुन्छ भन्दाखेरि कुनै पनि हेल्थ असेसमेन्ट गर्दाखेरि धेरै कुराहरूले रोल प्ले गरिरहेको हुन्छ। हाम्रो हेल्थ कन्डिसन कस्तो छ, हाम्रो एज कस्तो छ, हाम्रो जेन्डर कस्तो छ र अरू भेरियस फ्याक्टरहरूले इम्प्याक्ट गरिरहेको हुन्छ। सो त्यही भएर चाहिँ हामीले भिडियोजको माध्यमबाट हजुरहरूलाई त्यो मेथडहरू वा टुलहरू डाइरेक्टली सेयर गर्न चाहिँ मिल्दैन। हामीले पहिलाको भिडियोजहरूमा सेयर गरे जस्तै हाम्रो लाइफमा कुनै पनि चेन्ज ल्याउनका लागि मोस्ट इम्पोर्टेन्ट स्टेप वा फर्स्ट स्टेप नै के हुन्छ भन्दाखेरि अवेरनेसको हुन्छ। जबसम्म हामी अवेर हुँदैनौँ त्यसमा चेन्ज ल्याउन सकिँदैन। कुनै पनि ब्याड ह्याबिट, कुनै पनि ह्याबिटमा चेन्ज ल्याउनका लागि पहिला हामीले त्यो ह्याबिटको बारेमा, आफ्नो कन्डिसनको बारेमा, आफ्नो बडीको बारेमा अवेर हुन एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। र यही कुराहरूको इम्पोर्टेन्स बुझेर चाहिँ हामीले फाइनल डिसिजन के लियौँ भन्दाखेरि हाम्रो जति पनि भर्चुअल पार्टिसिपेन्टहरू हुनुहुन्छ, जुन चाहिँ हाम्रो फिजिकल वर्कसपलाई एटेन्ड गर्न सक्नु भइरहेको छैन या गर्नुभएको छैन, उहाँहरूले चाहिँ सबैभन्दा पहिला चाहिँ म चाहिँ हेल्दी हुन्छु, मलाई पनि हेल्दी हुनु छ, मलाई पनि आफ्नो बडीको बारेमा जान्नु छ र यो बडीलाई कसरी राइट वेमा नर्चर गर्ने त, कसरी राइट वेमा यो बडीको ख्याल राख्ने होइन, आफ्नो ख्याल राख्ने, त्यो कुराहरूको बारेमा पहिला चाहिँ रिस्पोन्सिबल हुनु पर्यो। र एटलिस्ट यो 100 डेजको वर्कसपमा चाहिँ मैले चाहिँ आफ्नो फुल डेडिकेसन दिनेवाला छु। जुन रुल्सहरू हुन्छ, जुन मेथडहरू हुन्छ, त्यसलाई चाहिँ डेडिकेटेड भएर फलो गर्नेवाला छु। यतिको रिस्पोन्सिबिलिटी र यतिको डेडिकेसन चाहिँ हुन पर्यो। र सिन्स हामीलाई चाहिँ हजुरहरूको बारेमा अलिकति ब्याकग्राउन्ड इन्फर्मेसन चाहिँ हुन पर्यो, हजुरहरूको एज, डिजिज कन्डिसनहरूको बारेमा र अरू भेरियस कुराहरूको बारेमा अलिकति ब्याकग्राउन्ड इन्फर्मेसन चाहिँ हुन एकदमै इम्पोर्टेन्ट छ, सो that यो जुन हेल्थ एसेसमेन्टको टुल हामीले एसेम्बल गरेको थियौँ त्यो चाहिँ राइट वेमा हजुरहरूलाई चाहिँ गाइड गर्न सकोस्। कुनै पनि हेल्थ एसेसमेन्टको टुल राइट वेमा हजुरहरूलाई काम लागोस्, त्यसको लागि हामीले बेसिक कुराहरूको एकदम ध्यान दिनुपर्छ, जस्तो हजुरको एज, जेन्डर होइन, हजुरको मेडिकल कन्डिसन्सहरू र अरू भेरियस कुराहरूमा एकदमै ध्यान दिनुपर्ने हुन्छ। त्यो कुराको अलाइनमेन्टमै हजुरहरूको हेल्थ एसेसमेन्ट हुनुपर्ने हुन्छ। वा हेल्थ एसेसमेन्ट भनेको अरू केही पनि होइन, हजुरको बडीको अनुसार हजुरहरूको जस्तो स्ट्यान्डर्ड बडी हुनुपर्ने हो वा हेल्दी बडी कस्तो हुन्छ त भनेर रिसर्चहरूले जस्तो निकालेको छ त्यही अनुसार चाहिँ छ कि छैन भनेर डिटरमाइन गर्ने, वा छ भने पनि कुन स्केलमा छ त, कति लेभलमा चाहिँ हेल्दी छ त वा कति लेभलमा चाहिँ अनहेल्दी भएको रहेछ त भन्ने कुरा चाहिँ डिटरमाइन गर्नुलाई नै हामी हेल्थ एसेसमेन्ट भन्छौँ।
र यो होल प्रोसेसको भेरियस स्टेप्सहरू हुन्छ, भेरियस मेथडहरू हुन्छ र स्ट्यान्डर्ड बनाउनका लागि चाहिँ हामीले मेडिकल प्रोफेसनलबाट नै यो कुराहरू गर्छौँ। तर हाम्रो बडीले चाहिँ केही सबटल कुराहरू वा सिम्पल कुराहरू पनि सेयर गरिरहेको हुन्छ। त्यो कुराहरूलाई बुझ्न सक्यौँ भने चाहिँ त्यो चाहिँ एउटा सिम्पल भर्जन वा बेसिक लेभलको अवेरनेस चाहिँ भयो भने हामी फर्दर चाहिँ प्रोफेसनलहरूकोमा जान सक्छौँ। यही बेसिक लेभलको अवेरनेसलाई जेनेरेट गर्न वा यही बेसिक लेभलको अवेरनेसलाई चाहिँ बुस्ट गर्नलाई चाहिँ हामीले यो सेल्फ असेसमेन्ट टुलहरू क्रिएट गरेका छौँ। हाम्रो सेल्फ असेसमेन्टको जुन प्रोसेस छ त्यो एकदमै इजी छ, जसले पनि गर्न सक्छ। सिम्पल गाइडेन्सको साथमा र टुलको साथमा यो मजाले जसले पनि गर्न सक्नुहुन्छ। हाम्रो पार्टिसिपेन्टहरूलाई पनि कुनै गाह्रो भएको थिएन। र हजुरहरूलाई पनि यो सेल्फ असेसमेन्टहरूको बारेमा फर्दर गाइडेन्सहरू चाहिने छ वा टुलहरू चाहिँ एक्सेस गर्नु छ भने हजुरहरूले चाहिँ हामीलाई कन्ट्याक्ट गर्नु पर्यो। हजुरहरूले हामीलाई फेसबुकबाट, वाट्सएपबाट, इन्स्टाग्रामबाट जहाँबाट पनि कन्ट्याक्ट गर्दा हुन्छ। र यो सबै टुलहरू चाहिँ एकदमै फ्री अफ कस्ट हो। र यो सबै इन्फर्मेसनहरू चाहिँ मुनि डिस्क्रिप्सन बक्समा हजुरले पाउन सक्नुहुन्छ वा सिम्पली तपाईँले सर्च गर्दाखेरि स्टार्ट नोइङ your self भनेर सर्च गर्नुभयो भने हजुरले पक्कै पनि आइडी वा पेजहरू चाहिँ पाउनुहुनेछ। फाइनली हाम्रो जति पनि भर्चुअल पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ र हाम्रो फिजिकल वर्कसपको जति पनि पार्टिसिपेन्टहरू हुन्छ जसले भिडियोजहरू पनि हेरिराख्नु भएको छ, तपाईँहरू आफ्नो लाइफको बारेमा रिस्पोन्सिबल हुनु, हेल्दी हुनु यही नै हाम्रो चाहना हो। र हजुरहरूले पनि हाम्रो यो भिजनलाई, नेपाललाई एउटा बेटर वा हेल्दियर भर्जन बनाउनलाई, नेपालको मान्छेहरू अझै हेल्दी हौँ, अझै ह्याप्पी भएर आफ्नो लाइफ बाँचौँ भन्ने जुन हाम्रो भिजन छ त्यसलाई सपोर्ट गरिदिन भइरहेको छ। आफू हेल्दी भएर, आफ्नो बडीको बारेमा अवेर भएर, आफ्नो बडीको लागि हेल्दी डिसिजन लिएर र साथसाथै आफूले सिकेको कुराहरूलाई आफ्नो फ्यामिली मेम्बर्स वा फ्रेन्ड्सहरूलाई सेयर गरेर सो हाम्रो यो भिजनलाई सपोर्ट गरिदिनका लागि, आफ्नो ख्याल राख्नका लागि, आफ्नो बडीको केयर गर्नका लागि, आफ्नो वरिपरिको पिपलहरूको केयर गर्नका लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद।